म पल शाह, श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
उद्योग र व्यापारको समानान्तर विकास, यातायात एवं शैक्षिक विकास तथा भौगोलिक केन्द्रका कारण आज बुटवलमा हुने गतिविधिले राष्ट्रिय स्तरमा ठूलो प्रभाव राख्दछ।
जहाँसम्म रूपन्देही उद्योग सङ्घले आयोजना गरेको यो राष्ट्रिय औद्योगिक प्रदर्शनीको सन्दर्भ छ, म रूपन्देही उद्योग सङ्घप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले अत्यन्त सराहनीय काम गर्नुभएको छ। जनताको अधिसङ्ख्यक हिस्साको चाहनाको दृष्टिकोणले यो ठाउँ नै प्रदेशको राजधानी हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यसमा म आगाह गर्न भन्न चाहन्छु, अन्यथा निर्णय नहोस्। म सुन्दैछु, म सुनिरहेको छु, अन्यथा निर्णय गर्ने पनि कोसिस हुँदैछ भन्ने सुनिरहेको छु।
तपाईहरु यहाँ जो जो बसेर यो कुराहरू सुनिरहनु भएको छ, अब नेपाल गरिब रहनु हुँदैन र नेपाललाई गरिब बनाउने जुनसुकै प्रपञ्च चाहे त्यो जसोसुकै किन नगरेको होस्, त्यसको विरुद्धमा हामी खडा हुनुपर्छ। त्यति गर्न सक्यौँ भने नेपाल समृद्धशाली हुन्छ।
जहाँ जहाँसम्म प्रदर्शनी स्थलको कुरा छ त्यो धेरै अगाडि बढिसकेको छ। अब त्यो डिजाइन अगाडि बढेर अब डिपिआरको तहमा अगाडि बढिसकेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु र यहाँका सबै व्यवसायी साथीहरूको अगुवाईमा बुटवलको सभाकक्षमा हामीले त्यसको डिजाइनको अन्तिम सुझाव समेत प्रस्तुत गरिसकेका छौँ।
प्रदर्शनी स्थल नहुँदा हरेक वर्ष यस्ता प्रदर्शनीहरू आयोजना गर्दा करोडौँ धनराशि अस्थायी संरचनामा खर्च गर्नु परेको छ। यो खर्च अनुमान अनुत्पादक भएको छ। बुटवल मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माणको लागि नक्साङ्कन भइसकेको छ। पूर्व अर्थमन्त्री एवं यस क्षेत्रका सांसद विष्णुप्रसाद पौडेलजीको पहलमा तत्कालीन निर्माणको काम थालन हुने आशा हामीले पाएका छौँ र त्यसको लागि 5 करोड रुपियाँ बजेट पनि छुटिएर यो काम अगाडि बढिरहेको छ।
पूर्व अर्थमन्त्री विष्णु पौडेलज्यू, अन्य प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्वाचित माननीय सभासदज्यूहरू, नगरपालिका उपमहानगरपालिकाका मेयरज्यूहरू र अन्य जनप्रतिनिधिज्यूहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, आयोजक समितिका पदाधिकारीज्यूहरू, सीएनआईका केन्द्रीय अध्यक्षज्यू, यस रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू र सुरक्षाकर्मीज्यूहरू र यस भव्य प्रदर्शनी समारोहमा उपस्थित उद्योगी, व्यापारी, समाजसेवी, बुद्धिजीवी मित्रहरू, पत्रकार मित्रहरू र यस रूपन्देहीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भद्र महिला तथा सबजनवृन्द, यहाँहरू सबैमा मेरो तर्फबाट टक्र्याउन चाहन्छु। हार्दिक नमस्कार स्वीकार्नुहोस्। रूपन्देही उद्योग सङ्घद्वारा पश्चिम नेपालकै प्रमुख औद्योगिक नगर बुटवलको यो अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा आयोजित 14औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2074 को भव्य उद्घाटन समारोहको अवसरमा यहाँहरूमाझ उपस्थित हुन पाउँदा आफूलाई ज्यादै खुसी र गौरव लागेको छ। औद्योगिक प्रदर्शनी तथा महोत्सवहरूमा छुट्टै पहिचान बनाउन सफल राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको यो 14औं संस्मरणको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो समय हाम्रो देशको अर्थतन्त्र चलायमान हुने समय हो। समग्र नेपाली अर्थतन्त्रलाई चलायमान बनाउने गरी देशका विभिन्न भागमा राष्ट्रिय तथा स्थानीय स्तरमा औद्योगिक प्रदर्शनी, व्यापार मेला तथा महोत्सवहरू सुरु भएका छन्। उपत्यका बाहिर पहिलो पटक राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गरी समय अनुकूल प्रदर्शनीको ढाँचाहरू परिवर्तन गर्दै यो महोत्सवसम्म आइपुगेकोमा म रूपन्देही उद्योग सङ्घ र आदरणीय रूपन्देहीवासी दिदीबहिनी तथा दाजुभाइहरूमा बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो बुटवल समृद्धितर्फ उन्मुख छ। औद्योगिकरणमा उल्लेखनीय स्थान प्राप्त गरिसकेको छ। यहाँसम्म आइपुग्न यसले लामै प्रक्रिया पुरा गरेको छ। उद्यमीहरू, कालीगढहरू, कर्मकौशलहरू र राजनैतिक व्यक्तित्वहरूको उत्पादन गर्न सकेकै कारण यो औद्योगिक नगर बन्न सकेको हो। उद्योग र व्यापारको समानान्तर विकास, यातायात एवं शैक्षिक विकास तथा भौगोलिक केन्द्रका कारण आज बुटवलमा हुने गतिविधिले राष्ट्रिय स्तरमा ठूलो प्रभाव राख्दछ। यो सफलताको लागि यहाँहरू सबैमा बधाईको पात्र हुनुहुन्छ र यहाँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भद्र महिला तथा सज्जनवृन्द, विभिन्न कालखण्डका आन्दोलनहरू, सशस्त्र सङ्घर्ष, जनयुद्ध, 62-63को ऐतिहासिक जनआन्दोलनको उपलब्धिहरूलाई संस्थागत गरेको नयाँ संविधान कार्यान्वयनलाई सुखद पूर्णता दिँदै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भर्खरै मात्र सम्पन्न भएको छ। निर्वाचनको परिणाम आइसकेको छ। मतदाताहरूको भव्यतम सहभागिता र उल्लासमय वातावरणमा महाउत्सवको रूपमा सम्पन्न भएको निर्वाचन आफ्नो सार्वभौम मताधिकार प्रयोग गर्नुहुने आम मतदातामा बधाई ज्ञापन गर्न चाहन्छु र यस अवसरमा रूपन्देही जिल्लाबाट प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित जनप्रतिनिधिहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र यहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल र प्रभावकारी होस् भनी कामना पनि म गर्न चाहन्छु। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सँगै मुलुकमा लामो समयदेखिको राजनैतिक सङ्क्रमणको अन्त्य भई स्थायित्व आरम्भ हुँदैछ। साथै निर्वाचनपछि हाम्रो देशमा नयाँ युगको प्रारम्भ भएको छ। यो युग आर्थिक समृद्धिको युगको प्रारम्भ हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत प्रत्येक नेपाली नागरिकको आर्थिक, सामाजिक रूपान्तरणसहित समृद्ध नेपाल निर्माणको सङ्कल्प गरेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका संरचना र सरकार यो व्यवस्थाका संरचनाहरू हुन्। स्थानीय सरकारहरूले कार्यहरू पनि प्रारम्भ गरिसकेका छन्। सिंहदरबार घर घर अथवा घर दैलोमा आइपुगिसकेको छ। संविधान अनुसार चाँडै सङ्घ र प्रदेशमा सरकारहरू बन्नेछन्। महिला तथा सज्जनवृन्द, अब हाम्रो अगाडि समृद्धभन्दा अर्को ठुलो एजेन्डा हामीसँग छैन। अब हाम्रो प्रतिस्पर्धा समृद्धिका लागि हुनुपर्दछ। मलाई विश्वास अब प्रदेशहरूले समृद्धिका लागि स्वच्छ सहयोगात्मक प्रतिस्पर्धाहरू गर्नेछन्। स्थानीय तहहरूले समृद्धिका लागि मैत्रीपूर्ण प्रतिस्पर्धा गर्नेछन् र आफ्नो क्षमता र प्रतिभाहरू प्रदर्शन गर्नुहुनेछ। यो 5 नम्बर प्रदेश, यो रूपन्देही जिल्ला, यो बुटवलले समृद्धिकै लागि स्वच्छ प्रतिस्पर्धा गर्नेछ। म यहाँहरूलाई समृद्धिका लागि प्रतिस्पर्धा गर्न हार्दिक अपिल पनि गर्न चाहन्छु। आर्थिक समृद्धिका लागि आर्थिक क्रान्ति जरुरी छ, तर यो त्यति सजिलो भने अवश्य छैन। साझा सङ्कल्प, दृढ इच्छा शक्ति र लगनशीलता भयो भने त्यति अप्ठ्यारो भने पक्कै छैन।
किनकि हामीसँग समृद्धिका लागि प्रशस्त आधारहरू छन्। प्रकृतिले हामीलाई अनुपम उपहारहरू दिएको छ र प्राकृतिक साधन स्रोतहरूको उच्चतम सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि हामी छिट्टै समृद्धि हासिल गर्न सक्दछौँ। हामीले लामो समय राजनैतिक सङ्घर्षमा बितायौँ, अर्थात् राजनैतिक सङ्घर्षपछि अब हामीले आर्थिक समृद्धिमा हाम्रो ध्यान केन्द्रित गर्नै पर्दछ। ठुल्ठुला उद्योग कल कारखानाको स्थापना, जलविद्युत निर्माण, व्यावसायिक तथा आधुनिक कृषि उत्पादन, जडीबुटीको व्यावसायिकरण, पर्यटनको विकास र तीव्र गतिमा भौतिक पूर्वाधार निर्माण हाम्रो आर्थिक समृद्धिका आधार तथा आर्थिक क्रान्तिका हतियारहरू हुन्। यी क्षेत्रको विकासबाट लाखौंका लागि रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरण गर्नुका साथै रोजगारीका लागि विदेशिनुपर्ने बाध्यतालाई कम गर्न सकिन्छ। आन्तरिक उत्पादन वृद्धि गरेर निरन्तरको आयात वृद्धिलाई प्रतिस्थापन गरी बढ्दो व्यापार घाटा कम नगरेसम्म समृद्धि प्राप्त गर्न गाह्रो छ। आज ठुला ठुला निर्माण सामग्रीदेखि दैनिक उपभोग्य वस्तु समेत अन्य मुलुकबाट आयात भइरहेको छ। व्यापार घाटा निरन्तर बढिरहेको छ। जबसम्म हामीले गुणस्तरीय वस्तु उत्पादन गरी देशलाई आत्मनिर्भर बनाई निर्यात वृद्धि गर्न सक्दैनौँ, तबसम्म समृद्ध बन्न मुस्किलै पर्नेछ। स्वदेशी उत्पादनको प्रयोग र उपयोग गर्ने बानी र चेतनामा विकास गर्न आवश्यक देखिन्छ। थोरै महँगो भए पनि आफ्नो देशमा उत्पादित वस्तुलाई माया गर्ने, प्रयोग गर्ने गर्दा देशको अर्थतन्त्र बलियो हुने गर्दछ। सस्तो सामान खरिद गर्ने र मुनाफा धेरै लिएर रातारात धनी हुने मानसिकताबाट मुक्त हुन सक्नु पर्दछ। आफ्नो देशमा उत्पादित वस्तुलाई सके जति सक्दो उत्पादन गर्ने, माया गर्ने र उपभोग गर्ने बानी हामीले बसाल्न सक्नु पर्दछ र आफ्नो देशमा खोलिएको उद्योग धन्दाको सुरक्षा, संरक्षण, सम्वर्धन र विकास गर्न सक्नु पर्दछ र पुरानो औद्योगिक नीतिलाई परिवर्तन गरी उद्योग नीति राम्रो बन्नु पर्दछ। आयातमुखी नीति होइन, निर्यातमुखी नीति बन्न सक्नु पर्दछ। कता कता हाम्रो नीति निर्यातमुखी भन्दा आयातमुखी भएको देखिन्छ। यस्तो पुरानो नीतिलाई सच्याउन जरुरी छ। यसको अर्थ हामीसँग अब एउटै मात्र विकल्प भनेको औद्योगिक नीति र निर्यात आयात नीतिमा सुधार गरी औद्योगिक विकास गर्नु नै हो। औद्योगिक विकास नै राष्ट्रिय अर्थतन्त्रको मुख्य आधार हो। जबसम्म अर्थतन्त्र बलियो हुँदैन तबसम्म कुनै पनि राष्ट्र सबल र सक्षम बन्न सक्दैन। नेपाली अर्थतन्त्रलाई सबल र सक्षम बनाउँदै हामीले भनेको जस्तो समृद्धि हासिल गर्न नेपालको औद्योगिक विकासको विकल्प हामीसँग छैन। समग्र देशको सन्तुलित विकासका लागि वर्तमान विश्व रङ्गमञ्चमा देखिएका नवीनतम प्रविधिहरूको प्रयोग, नयाँ सोच, योजना र परिश्रमको भने खाँचो छ। नेपाल र नेपाली जनताको आर्थिक समृद्धिका लागि गर्नुपर्ने औद्योगिक विकास सरकारको एक्लो प्रयासले मात्रै पनि सम्भव हुँदैन। देशको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको औद्योगिक व्यवसायको संरक्षण, सम्वर्धन र विकासका निमित्त सरकारी तथा निजी क्षेत्रको साझेदारी जरुरी हुन्छ। जनप्रतिनिधिहरू र सरकारको यथेष्ट ध्यान यहाँको औद्योगिक विकासमा जाने नै छ भन्नेमा मलाई विश्वास छ। यो भव्य महोत्सवको यहाँको औद्योगिक, पर्यटन, कृषि, व्यापार व्यवसायको विकासमा उच्च योगदान दिने मैले विश्वास लिएको छु र साथै यस रूपन्देहीको समृद्धिमा समेत योगदान दिनेछ। अन्तमा मलाई यस महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेकोमा रूपन्देही उद्योग वाणिज्य सङ्घलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। रूपन्देही उद्योग सङ्घ र यो सङ्घमा आबद्ध उद्योगिक व्यवसायहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित यस सम्पूर्ण बुटोलवासी दाजुभाइ दिदीबहिनीहरूको समेत प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यो कार्यक्रममा धेरै पूर्ववक्ता साथीहरूले अत्यन्त गहकिला विचारहरू व्यक्त गर्नुभएको छ। मैले पुनरुक्ति गर्नु छैन, संक्षिप्तमा केही कुराहरू यहाँसम्म राख्न चाहन्छु। त्यसै पनि हामीहरू नियमित रूपमा संवादमा छौँ, छलफलमा छौँ, विमर्शमा छौँ, एक अर्कालाई सुनिरहेका छौँ, एक अर्कालाई सुनाइरहेका छौँ। त्यस कारणले पनि मैले धेरै लामो समय लिनु हुँदैन। म यति भन्न चाहन्छु, हामी अब इतिहासको गीत गाएर दिन गुजार्ने त्यो चरणबाट मुक्त भएर इतिहास निर्माण गर्ने त्यो नयाँ चरणमा प्रवेश गरेका छौँ। आजसम्म हामीले राजनीतिक अधिकारका लागि सङ्घर्ष गरेर समय व्यतीत गरेका छौँ। हामीले हाम्रो विगतलाई, हाम्रो गौरवपूर्ण विगतलाई स्मरण गर्दा भन्न सक्छौँ, हाम्रो इतिहास गौरवपूर्ण छ। हामीले जनताको सङ्घर्षमा, जनताको शक्तिमा आधारित भएर राजतन्त्रलाई विदा गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। कुनै राजा वा महाराजाले दिएको संविधान होइन, हामी जनताका प्रतिनिधिले आफ्नो लागि आफैले संविधान बनाउँछौँ भन्ने मान्यताका साथमा संविधान सभाको रचना गरेका छौँ। संविधान सभाबाट दुनियाँकै अरू संविधानको तुलनामा राम्रो संविधान निर्माण गरेका छौँ र त्यो राम्रो संविधान मात्रै हामीले निर्माण गरेनौँ, त्यो संविधानको प्रभावकारी कार्यान्वयनतर्फ गहकिलो कदम चालेका छौँ। राजनीतिक अस्थिरताको चक्रव्यूहमा अल्झिएर बस्दैन, यसले दह्रो र दृढ कदम चाल्छ, स्थिरतातर्फ अगाडि बढ्छ भन्ने त्यो आत्मविश्वास लिएर अगाडि बढ्न सक्ने आधार हामीले तयारी गरेका छौँ। हामीले लामो समयदेखिको सङ्क्रमणकाललाई अब विदा गर्न सक्ने त्यो बिन्दुमा हामी आइपुगेका छौँ र अब सम्पूर्ण नेपालीको सबै दल, सबै जनप्रतिनिधि, सम्पूर्ण नेपालीको एउटा साझा उद्देश्य, साझा ध्येय तय भएको छ। अब हाम्रो ध्यान आर्थिक समृद्धितर्फ केन्द्रित हुनुपर्दछ, विकासतर्फ केन्द्रित हुनुपर्दछ। राजनीतिक विवादलाई हामीले निरूपण गरेका छौँ, हाम्रा आन्दोलनका उपलब्धिहरूलाई संविधानमा संस्थागत गरेका छौँ र संविधानले व्यवस्था गरे बमोजिमका जनप्रतिनिधि संस्थाहरूको निर्माण गरेका छौँ। अब देश समृद्धितर्फ अगाडि बढ्नुपर्छ। हाम्रो लडाइँ अब हिजो कुनै रेजिमका विरुद्धमा, कुनै शासन प्रणालीका विरुद्धमा, कुनै शासकका विरुद्धमा सङ्घर्ष गर्ने हामी नेपालीहरू अब गरिबीका विरुद्धमा एकताबद्ध भएर लड्न पर्ने, लड्न सक्ने ठाउँमा आएका छौँ। हाम्रो ध्यान अब हामी सबै गरिबीका विरुद्ध केन्द्रित भएर लड्न सकौँ, अभाव दरिद्रताका विरुद्ध लड्न सकौँ र सबैलाई सुखी जिन्दगीको प्रत्याभूति गर्न सकौँ, समृद्ध राष्ट्रको सुनिश्चितता गर्न सकौँ, त्यसतर्फ लाग्न सक्ने अवस्था सिर्जना भएको छ। यस रूपमा हाम्रो इतिहासको रथलाई यस रूपमा सकारात्मक दिशामा अगाडि बढाउन योगदान गर्नुहुने सबै राजनीतिक दल, सङ्घ संस्थाहरू र आम मतदाता नागरिकहरूलाई म यस अवसरमा हार्दिक रूपमा सम्मान व्यक्त गर्न चाहन्छु र यहाँले निर्वाचित गरेको प्रतिनिधिको नाताले त्यसतर्फ म आफू स्वयं पनि र हामी जो जो साथीहरू यहाँ निर्वाचित भएका छौँ हामी सबै त्यसतर्फ प्रभावकारी ढङ्गले पहल गर्नेछौँ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। जहाँसम्म रूपन्देही उद्योग सङ्घले आयोजना गरेको यो राष्ट्रिय औद्योगिक प्रदर्शनीको सन्दर्भ छ, म रूपन्देही उद्योग सङ्घप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले अत्यन्त सराहनीय काम गर्नुभएको छ। यो औद्योगिक प्रदर्शनी यसले यहाँ गरिने आर्थिक क्रियाकलाप, यो प्रदर्शनीमा कति भिजिटर्सहरू आउँछन्, कति आर्थिक कारोबार हुन्छ, कस्ता सामानहरू यहाँ चाहिँ बिक्री वितरण हुन्छ, योभन्दा पनि यो प्रदर्शनीले के सन्देश दिन्छ भन्ने कुरा बढ्ता महत्त्वपूर्ण छ भन्ने म ठान्छु। त्यस दृष्टिकोणले हेर्ने भने सायद यो प्रदर्शनीले दिन चाहेको सन्देश अब हामी आत्मनिर्भर भएर, स्वाधीन भएर हाम्रो राष्ट्रलाई समृद्ध बनाउँछौँ, हामी मुलुकलाई आधुनिकीकरण र औद्योगिकरणतर्फ अगाडि लैजान्छौँ। हामी पराधीनता, हामीले र चाहिँ दोस्रो देश तेस्रो देशबाट आयात गरिएका सामग्रीहरूको उपभोग गरेर जिन्दगी बिताउने होइन। हामी आफै उत्पादनशील बन्छौँ, सृजनशील बन्छौँ र हाम्रो राष्ट्रलाई आर्थिक दृष्टिकोणले, औद्योगिक दृष्टिकोणले सबल र सक्षम बनाउँछौँ भन्ने त्यो सन्देश यो कार्यक्रमले दिन चाहेको छ भन्ने मैले ठानेको छु। यो सन्देश दिने उद्देश्यका साथमा आयोजना गरिएको यो कार्यक्रमको पूर्ण एवं भव्य सफलताका लागि म शुभकामना दिन चाहन्छु। जहाँसम्म मैले एउटा सुझाव पनि राख्न चाहन्छु, औद्योगिक प्रदर्शनीको लामो श्रृङ्खला छ। स्वयं रूपन्देही उद्योग सङ्घ औद्योगिक प्रदर्शनीको एउटा आफै पनि एउटा जनक संस्थाका रूपमा, जननी संस्थाका रूपमा रहेको छ। म यहाँसँग आग्रह गर्न चाहन्छु, सायद अब यहाँले आउने दिनमा योभन्दा केही पृथक कार्यक्रम पनि आयोजना गर्नुपर्छ होला। औद्योगिक प्रदर्शनी यहाँले गर्दै जानुहोस्, यसले दिने सन्देश दिँदै जाओस्। सँगसँगै सायद अब यस्तो पनि बेला आयो होला कि देशभरिका तमाम उद्योगीहरूलाई, निजी क्षेत्रका उद्योगीहरूलाई बुटवलमा आमन्त्रण गरेर, रूपन्देहीमा आमन्त्रण गरेर तपाईँले अब छलफल गर्नुपर्ने बेला आयो होला, तपाईँले हामीले भन्नुपर्ने बेला आयो होला जस्तो मलाई लाग्छ कि रूपन्देही जिल्लामा सबैभन्दा ज्यादा लगानी मैत्री वातावरण हामी सिर्जना गर्छौँ। उद्योगका लागि, व्यवसायका लागि आवश्यक पर्ने जमिनको प्रबन्ध गर्छौँ। हामीले विद्युत सेवा सहज ढङ्गले उपलब्ध गराउँछौँ र सुरक्षाको प्रत्याभूति गर्छौँ। तपाईँहरूले चाहिँ यो ठाउँमा आउनुहोस्, लगानी गर्नुहोस्, तपाईँको लगानी डुब्दैन, तपाईँले प्रगति गर्नुहुन्छ, राम्रो नाफा कमाउनुहुन्छ, राज्यलाई ट्याक्स तिर्नुहुन्छ र आफूले पनि आफ्नो प्रगति गर्दै जानुहुन्छ भनेर देशभरिका तमाम उद्योगीहरूलाई, व्यवसायहरूलाई यो ठाउँमा बोलाएर सन्देश दिनुपर्ने बेला आयो होला। त्यस कारणले म सुझाव दिन चाहन्छु, यो रूपन्देही उद्योग सङ्घले केही समयपछि नै राष्ट्रिय स्तरको एउटा चाहिँ लगानी सम्मेलन, जसरी हामी काठमाडौँमा आयोजना गर्छौँ लगानी सम्मेलन भनेर संसारभरिका मानिसहरूलाई बोलाएर गर्छौँ, त्यसै गरी रूपन्देहीमा पनि देशभरिका तमाम उद्योगिक व्यवसायहरूलाई यो ठाउँमा लगानी मैत्री वातावरण छ, हामी त्यसका लागि तपाईँहरूलाई सहयोग पुर्याउन हामी तत्पर छौँ। आउनुहोस् लगानीका लागि, रूपन्देही रोज्नुहोस्, बुटवल रोज्नुहोस् भनेर सन्देश दिनुपर्ने त्यो बेला आएको छ। त्यसतर्फ पनि यहाँहरूको गहकिलो प्रयास हुनेछ भनेर म आग्रह गर्न चाहन्छु। जहाँसम्म औद्योगिक क्रियाकलापका लागि अनुकूल वातावरणको प्रश्न छ, स्वाभाविक रूपमा यहाँका उद्योगीहरूले, यहाँका व्यवसायीहरूले निरन्तर निरन्तर अनुकूल औद्योगिक वातावरणको यहाँहरू माग गर्दै आउनुभएको छ, चाहना राख्दै आउनुभएको छ। त्यसका लागि यहाँले दबाब दिँदै आउनुभएको छ, सुझाव दिँदै आउनुभएको छ। म यसका लागि सबै सबै त्यस ढङ्गले लाग्नुहुने सबै सबै संस्था तथा व्यक्तिहरूका प्रति सम्मान व्यक्त गर्न चाहन्छु र हामीले यहाँहरूकै प्रेरणाबाट, यहाँहरूकै सुझावबाट अभिप्रेरित भएर केही गहकिला कामहरू हामीले सुरु गरेका छौँ, त्यसलाई हामी अगाडि बढाउनेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो एक समय थियो, वास्तवमा हामीलाई यहाँ प्रदर्शनी स्थलको समस्या थियो। प्रदर्शनी स्थलको समस्या भइरहेको बेलामा यहाँका साथीले बारम्बार बारम्बार मागहरू राखिरहनुहुन्थ्यो, कहाँ जाने, के गर्ने। सडक विभागको कम्प्लेक्सभित्र हामी चाहिँ टहराहरू बनाएर साँगुरो ढङ्गले चाहिँ औद्योगिक प्रदर्शनी आयोजना गर्थ्यौँ। त्यो ठाउँबाट साथीले माग गर्दै जानुभएपछि मलाई खुसी लाग्छ। आज त्यो चिजको सम्झना आउँदा मलाई खुसी लाग्छ। त्यति बेला कामरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँले निर्वाचित गरेको प्रतिनिधिको हैसियतमा विष्णुप्रसाद पौडेल त्यति बेला जलस्रोत मन्त्री थियो। यहाँकै चाहना अनुरूप, यहाँको माग अनुरूप यो औद्योगिक क्षेत्रको प्रदर्शनी स्थलको जुन यो जग्गा छ, त्यो जग्गा यो औद्योगिक क्षेत्र यो चाहिँ औद्योगिक प्रदर्शनीका लागि, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका लागि यो चाहिँ वनको स्वामित्वबाट छुट्याएर यस प्रयोजनका लागि उपलब्ध गराउने निर्णय म आफै उपस्थित भएको मन्त्री परिषदको बैठकले गरेको थिएँ। त्यो सम्झिँदा मलाई खुसी लाग्छ। त्यसको लगत्तैपछि साथीहरू डेलिगेसन जानुभयो, हामीलाई कम्पाउन्ड वाल बार्नु पर्यो भनेर कम्पाउन्ड वाल हामीले बनाउन सुरु गऱ्यौँ, त्यो बनेको छ। अर्को खुसी लाग्छ, म त्यति मात्रै भन्न चाहन्न, यो जमिन छुट्याएर मात्रै पुग्दैन, कम्पाउन्ड वाल लगाएर मात्रै पुग्दैन, यहाँ व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको प्रदर्शन स्थल चाहियो हामीलाई भनेर यहाँले बारम्बार भन्दै आउनुभएको छ। टिनका जस्ता पाताका छाना लगाएर, बाँसका किला गाडेर हामीले चाहिँ हरेकचोटि प्रदर्शन स्थल बनाउनु पर्ने र अनावश्यक ढङ्गले पुँजीको अपव्यय हुने जुन खालको स्थिति छ, यसबाट माथि उठेर स्थायी संरचना निर्माण गर्नु पर्यो, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शन स्थल चाहियो भनेर यहाँले हामीलाई भन्ने गर्नुभएको हो र हामीलाई अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र चाहियो पनि यहाँले भन्ने गर्नुभयो। म यहाँसँग खुसी साट्न चाहन्छु, यहाँको चाहनालाई प्रतिनिधित्व गर्दै यहाँले जे माग गर्नुभएको त्यसका लागि आवश्यक पर्ने बजेटको प्रबन्ध म स्वयंले गर्न पाएँ, अर्थमन्त्रीका हैसियतमा गर्न पाएँ, त्योभन्दा अगाडि पनि गर्न पाएँ। वास्तवमा हामीले अहिले काठमाडौँको बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभन्दा राम्रो, त्योभन्दा अझ ठुलो क्षमताको, फराकिलो क्षमताको यो चाहिँ अन्तर्राष्ट्रिय सभा भवन यो चाहिँ परिसरको पूर्वी किनारामा हामी निर्माण गर्दैछौँ। यो चाहिँ अर्बौँको लागतमा निर्माण हुने आयोजना हो। 1 अरब होइन, त्योभन्दा बेसीको लागतमा 2-3 अरब 4 अरब पनि लाग्न सक्छ। त्यस हिसाबले निर्माण हुने यो आयोजना हो। त्यस रूपमा हामी यसलाई निर्माण गर्दैछौँ र यो ठाउँमा जहाँ हामी अहिले सभा गरिरहेका छौँ, यो ठाउँमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल कम्प्लिट वातानुकूलित होस्, अटोमेटिक होस्, स्विच अन गर्दा सर्ट त्यो के भनेदेखि त्यो आवश्यक सङ्ख्यामा कवलहरू बनुन्, त्यस हिसाबको एउटा कम्प्लिट वातानुकूलित र अन्तर्राष्ट्रिय स्तरको, जहाँ अन्तर्राष्ट्रिय स्तरका प्रदर्शनीहरू पनि गर्न सकियोस्, त्यस स्तरको प्रदर्शनी स्थल निर्माण गर्नका लागि हामीले पहल गरेका छौँ, बजेटको व्यवस्था गरेका छौँ। म यहाँलाई बताउन चाहन्छु, केही विलम्ब भएको छ, केही विलम्ब भएको छ। यसका प्रति स्वाभाविक रूपमा जनप्रतिनिधिका नाताले हाम्रो ध्यान जानुपर्छ, गएको छ। तर सँगसँगै म यहाँका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, उद्योगी व्यवसाय मित्रहरूलाई आग्रह गर्न चाहन्छु, सञ्चारकर्मी महानुभावहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो यहाँ चाहिँ जुन राज्यको लगानी भएको छ, करोडौँ होइन अर्बौँको लगानी यहाँ हुँदैछ, यो अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल सम्पन्न गर्नका लागि र यो चाहिँ अन्तर्राष्ट्रिय सभा भवन निर्माण कार्य सम्पन्न गर्नका लागि जुन अर्बौँको लगानी राज्यले यहाँ गरिरहेको छ, यो लगानी सही ढङ्गले सदुपयोग होस्, गुणस्तरीय काम होस्, समयमा काम होस् र चाहिँ प्रक्षेपित लागतको सीमाभित्र यी आयोजनाहरू सम्पन्न हुन् भन्ने हिसाबले यहाँहरूले पनि त्यसतर्फ दृष्टि दिनुपर्दछ, कमीहरू नरहुन् भन्ने कुरामा हेर्का राख्नु पर्दछ भनेर म यहाँहरूको पनि सहयोग र सक्रियताका लागि अपिल गर्न चाहन्छु। मात्रै हुँदैन, दैनिक रूपमा हामीले अवलोकन गर्न, निरीक्षण गर्न भ्याउँदैनौँ। त्यो निरीक्षण गर्ने काम यहाँका उपभोक्ताले, यहाँका नागरिकले, यहाँका सङ्घ संस्थाले, यहाँका मिडियाकर्मी साथीहरूले, स्थानीय जनप्रतिनिधिले गर्नुपर्छ। त्यो काम यहाँले गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। यसरी एउटा यी आयोजनाहरूलाई खास गरी अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निर्माण कार्यलाई हामी शीघ्र सम्पन्न गरेर अगाडि बढ्नुपर्छ र यो घोचा घारा टिनका टहराको यो चाहिँ अस्थायी संरचना निर्माण गरेर प्रदर्शनी गर्ने यो चाहिँ अवस्थालाई हामीले अन्त्य गर्नुपर्छ र नेपालमा पनि वर्ल्ड क्लासको प्रदर्शनी स्थल छ, हामी त्यो ठाउँमा जान्छौँ भनेर दुनियाँका त्यस प्रकारका दुनियाँमा हामीले त्यस प्रकारको सन्देश दिने हिसाबले हामीले यो निर्माण कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। र अहिले जुन यो प्रदर्शनी स्थलको डिपिआर अन्तिम चरणमा आइपुगेको छ, म साथीलाई भन्न चाहन्छु, उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरू, पत्रकारहरू र खास गरी यो कन्स्ट्रक्सन फिल्डमा काम गर्ने साथीहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँलाई त्यो डिपिआर जुन ढङ्गको डिपिआर बनाएको छ, त्यो डिपिआरमा केही फल्टहरू छन् कि, केही इररहरू छन् कि, त्यसलाई आज सन्तुष्ट गर्नका लागि केही गर्नुपर्ने हुन्छ कि, त्यस हिसाबले निर्माण कार्यमा प्रवेश गर्नुभन्दा अगाडि, डिपिआर स्वीकृत हुनुभन्दा अगाडि त्यसमा चाहिँ आफ्नो तर्फबाट फिडब्याक दिएर त्यसलाई आज राम्रो बनाउनका लागि सहयोग गर्न पनि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीले केही औद्योगिक क्षेत्रको परिकल्पना गरेका छौँ। मठीपुरमा औद्योगिक क्षेत्रको निर्माणका लागि हामीले एउटा प्रभावकारी पहल गरेका छौँ। हामीले जमिनको प्रबन्ध गऱ्यौँ र हामीले चाहिँ त्यसका लागि बजेटको व्यवस्था गऱ्यौँ। अब त्यहाँ हामी नदीको दुवै किनारमा पक्की मेसनरी वाल लगाएर आधुनिक औद्योगिक क्षेत्रको हामी डिजाइन गर्दैछौँ। डिजाइनको काम अगाडि बढेको छ, त्यसलाई फाइनलाइज गर्ने काम बाँकी छ। त्यो औद्योगिक क्षेत्रको निर्माणको काम, त्यो औद्योगिक क्षेत्रका लागि आवश्यक पर्ने पूर्वाधार निर्माणका कामहरू सम्पन्न गर्नुपर्छ र त्यो औद्योगिक क्षेत्रमा करिब 1000 बिघा जमिनको प्रबन्ध हुनेछ भन्ने हाम्रो अपेक्षा छ। अहिले त्यो 1000 पुग्नका लागि केही बिघा बाँकी होला। हामी तल माथिको सार्वजनिक जमिनलाई सदुपयोग गरेर 1000 बिघा क्षेत्रफलमा हामी त्यसलाई निर्माण गर्नेछौँ, पूर्वाधार निर्माण गर्नेछौँ र यो जिल्लाका र देशका अरू भागका त्यति मात्रै होइन, त्यो ठाउँमा हामी विदेशी लगानीकर्ताहरूलाई पनि आमन्त्रण गर्न चाहन्छौँ। आउनुहोस्, तपाईँ यो ठाउँमा लगानी गर्नुहोस्, हामी तपाईँलाई सुरक्षा दिन्छौँ। आउनुहोस्, तपाईँ यो ठाउँमा लगानी गर्नुहोस्, हामी तपाईँलाई अनुकूल र श्रम सम्बन्धको ग्यारेन्टी गर्छौँ। आउनुहोस्, तपाईँ यो ठाउँमा लगानी गर्नुहोस्, तपाईँका लागि त्यस खालको अनुकूल लगानी मैत्री वातावरण निर्माण गर्छौँ भन्ने सन्देश दिएर हामीले त्यस हिसाबका लगानीकर्ताहरूलाई यो ठाउँमा लिएर आउनु जरुरी छ। यसरी हामी यो ठाउँलाई औद्योगिक विकासका दृष्टिकोणले पनि एउटा अत्यन्त महत्त्वपूर्ण औद्योगिक विकासको केन्द्रको रूपमा यो ठाउँलाई हामीले लिएर जानुपर्छ भन्ने म यहाँसँग राख्न चाहन्छु। यसका लागि म आग्रह गर्न चाहन्छु, जनता, जनप्रतिनिधि, प्रशासनिक संयन्त्र र निजी क्षेत्र, मिडिया लगायत सबैको जीवन्त र घनिष्ठ सहकार्य हुन जरुरी छ। त्यस रूपमा हामीले यो ठाउँलाई देशको एउटा नमुना जिल्ला बनाउने, नमुना नगर बनाउने, महानगर बनाउने हाम्रो सपना छ। त्यो सपनालाई हामी सार्थक तुल्याउनेछौँ र त्यस रूपमा अगाडि बढ्नेछौँ भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। खास गरिकन केही महत्त्वपूर्ण आयोजनाहरू छन्, हामीले सम्पन्न गर्नुपर्ने केही महत्त्वपूर्ण आयोजनाहरू छन्। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजना जो डिपिआर अन्तिम चरणमा पुग्दैछ, त्यसको डिपिआर निर्माणको कामलाई छिटो सम्पन्न गरेर हामीले चाहिँ कालीगण्डकीको पानी तिनाउ नदीमा खसाउनुपर्छ। 1.5 लाख हेक्टरभन्दा बेसी जमिनमा सिँचाइ सुविधा विस्तार गर्नुपर्छ र त्यो पानी कालीगण्डकीको पवित्र पानीलाई यहाँको पर्यटन प्रवर्धनका लागि, सिँचाइका लागि मात्रै होइन, विद्युत उत्पादनका लागि मात्रै होइन, पर्यटन प्रवर्धनका लागि पनि सदुपयोग गर्नुपर्छ र यसरी बहुआयामिक एउटा बहुउद्देशीय आयोजनाको रूपमा त्यसलाई हामीले सम्पन्न गर्नुपर्छ। त्यस्तै हामीले लुम्बिनी गुरु योजनाको कार्यान्वयन मात्रै होइन, बृहत लुम्बिनी गुरु योजना निर्माण गरेर जहाँ रामग्राम समेटिनेछ, जहाँ देवदह समेटिनेछ, जहाँ तिलौराकोट समेटिनेछ र अरू बुद्धिस्ट साइटहरू समेटिनेछन्, त्यस रूपमा एउटा बृहत लुम्बिनी गुरु योजना निर्माण गरेर साँच्ची नै एउटा संसारभरिका बुद्ध धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण धार्मिक तीर्थस्थलका रूपमा र संसारका सबै पुरातात्विक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका स्थलहरूलाई अवलोकन गर्न चाहने पर्यटकहरूका निम्ति त्यस स्तरको महत्त्वपूर्ण स्थलका रूपमा यो ठाउँलाई उजागर गरेर हामीले लिएर जानुपर्छ। यस हिसाबले हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि हाम्रो ध्यानहरू जानेछन्। हामीले पूर्व पश्चिम रेलमार्ग, हामीले केरुङ, काठमाडौँ, पोखरा र लुम्बिनी रेलमार्गको दृश्य योजना अघि सारेका छौँ। कतिलाई लाग्छ यो खै हुने हो कि नहुने हो, तर म यहाँलाई भन्न चाहन्छु यो हुन्छ, हामीले गरेर छाड्छौँ। यस रूपमा हामीले यो ठाउँलाई अगाडि बढाउन चाहेका छौँ र विशेष गरिकन यो ठाउँ विगतमा विभिन्न हिसाबले अलिकति एउटा उपेक्षामा परेको छ। कहाँ कहाँ महानगर घोषणा गरियो, तर यो बुटवललाई, यो रूपन्देहीलाई, यो सिद्धार्थनगरलाई, तिलोत्तमा र आसपासका सैनामैना लगायतका आसपासका नगरपालिकाहरूलाई वास्तवमा महानगर हुनबाट वञ्चित गरिएको छ। हामीले यो ठाउँलाई महानगर बनाउँछौँ। यसपटक यहाँका मतदाताले नगरपालिकाको निर्वाचनमा भाग लिनुभएको छ। अर्कोचोटि यहाँका मतदाताले महानगरपालिकाको मतदाता भएर महानगरको प्रमुख र उपप्रमुख छान्ने त्यस खालको आधार हामी तयार गर्छौँ र त्यस रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका लागि पनि हामी जनता र जनप्रतिनिधिका बीचमा घनिष्ठ सहकार्यको खाँचो छ भन्ने कुरा म राख्न चाहन्छु। र अन्त्यमा म यहाँसँग एउटा चिज राख्न चाहन्छु। प्रदेशको केन्द्रको सन्दर्भ छ, प्रदेशको राजधानीको सन्दर्भ छ। हामीले विगतमा यो प्रदेशलाई, यो प्रदेशको एकतालाई बडो मेहनतका साथ जोगाएका छौँ। यहाँका जनताले, यहाँका नागरिकले, यहाँका मतदाताले 5 नम्बर प्रदेशलाई विभाजन गर्ने कोसिस हुँदा, यसको पहाड र तराईलाई अलग गर्ने कोसिस हुँदा अत्यन्त पीडाबोध गर्नुभयो र सडकमा ओर्लिएर 5 नम्बर प्रदेश विभाजित हुन दिँदैनौँ भनेर आवाज बुलन्द गर्नुभयो। हामी जनप्रतिनिधिहरूले पनि सदनमा रहेर सडकमा आएर त्यो चाहिँ प्रदेश विभाजनका विरुद्धमा हामी अहिले आफूलाई परिचालित गऱ्यौँ र आज यो प्रदेशको विभाजनको सङ्कट टरेको छ। अब 5 नम्बर प्रदेश यसको तराई र यसको पहाड विभाजित हुँदैन। कसैले विभाजनको प्रस्ताव लिएर पनि आउँदैन, लिएर आएर त्यो टिक्न सक्ने अवस्था पनि रहँदैन। तर म यहाँलाई भन्न चाहन्छु, प्रदेशको राजधानी कहाँ हुन्छ, प्रदेशको केन्द्र कहाँ हुन्छ भन्ने विषय अहिले पनि स्वाभाविक रूपमा चर्चामा छ, बहस विवादमा छ। मैले यो कार्यक्रमको माध्यमबाट अहिले चाहिँ भन्न चाहन्छु, वास्तवमा यो प्रदेशको राजधानी तोक्ने अन्तिम अधिकारी प्रदेश सभा हो। प्रदेश सभाभन्दा माथि अरू कसैले प्रदेशको राजधानी तोक्न सक्दैन अन्तिम रूपमा। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने यो प्रदेशका बहुसङ्ख्यक जनताले प्रदेशको राजधानी रूपन्देही चाहेका छन्। यो क्षेत्र प्रदेशका बहुसङ्ख्यक जनताले यो प्रदेशको राजधानी बुटवललाई चाहेका छन्। त्यस कारणले प्रशासनिक सुगमताको दृष्टिकोणले, यातायात लगायतको अरू सम्बन्धका दृष्टिकोणले र जनताको अधिसङ्ख्यक हिस्साको चाहनाको दृष्टिकोणले यो ठाउँ नै प्रदेशको राजधानी हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यसमा म आगाह गर्न भन्न चाहन्छु, अन्यथा निर्णय नहोस्। म सुन्दैछु, म सुनिरहेको छु, अन्यथा निर्णय गर्ने पनि कोसिस हुँदैछ भन्ने सुनिरहेको छु। अन्यथा निर्णय नहोस्।
जसरी हिजो लाखौँको सङ्ख्यामा सडकमा ओर्लिएर प्रदेश विभाजनका विरुद्ध जनताले आवाज बुलन्द गर्नु परेको थियो र प्रदेश विभाजन गर्ने कोसिसबाट पछि हट्न बाध्य तुल्याउनु परेको थियो। यो प्रदेशको राजधानीका सन्दर्भमा अन्यथा निर्णय गरियो भने त्यही परिस्थिति आउनेछ भन्ने पनि म अग्रिम रूपमा भन्न चाहन्छु। अन्यथा निर्णय नगरियोस्, प्रदेशको राजधानी रूपन्देहीमा हुन्छ, बुटवलमा हुन्छ। यस कारणले हुन्छ कि यहाँका जनताको चाहना यही हो, अधिसङ्ख्यक जनप्रतिनिधिको चाहना यही हो। यसतर्फ निर्णय गर्ने सम्बद्ध निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। यदि नयाँ सरकार बन्नु अगाडि काम चलाउ अस्थायी राजधानी तोक्ने सन्दर्भमा कुनै त्यस खालका कुराहरू भयो भने योभन्दा अन्यथा निर्णय नहोस्। अन्यथा प्रदेश सभाले आफ्नो राजधानी कहाँ हुन्छ आफै तोक्नेछ। मलाई विश्वास छ प्रदेश सभाले रूपन्देहीमा तोक्छ, बुटवलमा तोक्छ, योभन्दा अन्यथा हुँदैन भन्ने मेरो विश्वास छ। यिनै कुराहरू यहाँसँग राखेर अब हामी वास्तवमा अब समृद्धितर्फ, आर्थिक विकासतर्फ हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ र हामीले भन्ने गरेका छौँ हाम्रो आर्थिक विकास सामाजिक न्यायमा आधारित हुन्छ। विकासका प्रतिफलमा आम नागरिकको पहुँच सुनिश्चित हुने गरी हामी विकास अभियानलाई अगाडि बढाउन चाहन्छौँ। यसर्थ सामाजिक न्यायमा आधारित विकास हाम्रो विकासको मुद्दा हो, हाम्रो विकासको दृष्टिकोण हो। यस रूपमा हामी विकासका अभियानलाई तीव्रताका साथ अगाडि बढाउनेछौँ भन्ने पनि म यहाँसँग राख्न चाहन्छु।